दर्शकवृन्द नमस्कार। हिजो मात्रै पब्लिक भोइसको माध्यमबाट नेपालको दाङ जिल्लाको लमही घर बताउने सङ्गीत यादवको बारेमा खबर प्रकाशित गरेका थियौँ। नक्सलबारी नजिकै रहेको निरपानी गाउँमा बेवारिसी अवस्थामा फेला परेका सङ्गीत यादवलाई त्यहाँका स्थानीय समाजसेवीहरूले उद्धार गरी नक्सलबारी ग्रामीण अस्पतालमा भर्ना गराएका थिए। उक्त जानकारी पाएपछि हामीले सङ्गीत यादवका बारेमा खबर प्रकाशित गरेको केही समयपछि नै उनका आमा बाबा हाम्रो सम्पर्कमा आएका थिए भने उहाँहरू तुरुन्तै दाङबाट 25 घण्टाको बस यात्रा गरेर आज नक्सलबारी ग्रामीण अस्पताल आइपुगेका छन्। 37 दिनदेखि निखोज रहेका आफ्ना छोरालाई अस्पतालको भुइँमा लडिरहेको देखेर उनका आमा बाबा आज निकै भावुक पनि बनेका थिए। यतिका दिनसम्म आफूहरूले सबैतिर खोजी गर्दा पनि भेट्न नसकिरहेको समय पब्लिक भोइसको माध्यमबाट आफ्ना छोराका बारेमा खबर पाएपछि उनीहरू सो समय खुसी बनेका थिए। यता सङ्गीतका बाबा भोला यादवले आज हामीसँग कुराकानी गर्दै पब्लिक भोइसको कार्यको सराहना गर्दै आफ्नो छोरा भेट्न सहयोग गरिदिएकोमा आभार प्रकट गरेका छन्।
मेरो छोरा सङ्गीत यादवलाई उहाँहरूले खोजिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँलाई भगवान्ले धेरै धेरै हेरोस्, त्यही नै मेरो शुभकामना छ। र अर्को कुरो के भनेपछि उहाँहरू इन्डियन पत्रकार भएर पनि नेपालीलाई यति धेरै माया गरिदिनु भएको मलाई धेरै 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 म आभारी प्रकट गर्दछु उहाँलाई। उहाँलाई जति जे गरे पनि मैले उहाँको मैले ऋण चुक्ता गर्न सक्दैन होला जस्तो लाग्छ मलाई जहाँसम्म। अनि उहाँ पब्लिक भोइस र इन्डियन MB times यहाँ दुवैजना मिलेर मेरो छोरालाई भेटाइदिनु भयो र यहाँ नक्सलबारी उसमा हस्पिटलमा उहाँले ल्याइदिनु भयो र ल्याएर उहाँले ट्रिटमेन्ट पनि गरिदिनु भयो र त्यसमा उहाँलाई धेरै धेरै धन्यवाद र उहाँलाई भगवान्ले धेरै धेरै हेर्नुहोला।
MB times. अच्छा, तपाईँको छोरा कति दिनदेखि हराएको थियो?
मेरो छोरा जेठ 22 गतेबाट आज ठ्याक्कै 36 दिन भयो। आज
36 दिन भयो। केही बिरामीहरू थियो कि कस्तो केही?
बिरामी मानसिक रोगीबाट ऊ खराब थियो र औषधि उसले दैनिक सेवन गर्दथ्यो।
हजुर,
औषधि मैले उसलाई खुवाइराखेको थिएँ र ऊ एक्कासी घरबाट कसैलाई थाहा नदिइकन ऊ घरबाट निस्किएको थियो र ऊ बसमा पटक पटक लागिरहन्थ्यो, कुन बसमा कुन बसमा लागिरहन्थ्यो र त्यही भएर ऊ
तपाईँहरूले चाहिँ कहाँसम्म खोजी गर्नुभयो यो 36 दिनभित्रमा?
हामीले 36 दिनभित्रमा हामीले उहाँ कृष्णनगरसम्म गयौँ, कृष्णनगरभित्र इन्डियासम्म गयौँ र बुटोलसम्म पनि आयौँ हामी खोज्न।
अच्छा,
त्यसपछि हामी नभेटिँदाखेरि त्यसपछि हामीले भगवान्माथि छोडेर हामी घर फर्क्यौँ। त्यसरी
स्थानीय प्रहरी चौकीमा तपाईँहरूले केही उजुरी दिनुभएको थियो?
र स्थानीय प्रहरी चौकीमा हामीले हुलिया कटाएका थियौँ नेपालमा र इन्डियामा पनि हामीले दिएका थियौँ, तर इन्डियाले गरेन होला जस्तो लाग्छ।
हजुर
त्यो ढेबरुवा भन्ने प्रहरी चौकी कृष्णनगरदेखि भित्र त्यहाँ दिएका थियौँ।
हजुर।
उहाँहरूले गर्नुभयो कि भएन त्यो मलाई थाहा भएन, राखिदिनुहोस् हामी गर्छौँ भन्नुभयो र हामी घर फर्क्यौँ। चर्को घाम थियो त्यस बेला, बारी वर्षा केही पनि थिएन। र आज म यहाँ उहाँहरूले भिडियो बनाइरहनु भएको छ, म बोलिराखेको छु र उहाँहरूलाई धेरै धेरै धन्यवाद।
अच्छा, तपाईँको
अच्छा, कसरी थाहा पाउनुभयो त तपाईँको छोरा चाहिँ यहाँ छ भनेर चाहिँ कुन चाहिँ माध्यमद्वारा चाहिँ थाहा पाउनुभयो?
म नोकरीको उसमा पेसामा म घोराई थिएँ, दाङ घोराई। अनि मेरो फेसबुकमा मेरो छोराको भिडियो आइपुग्यो। आइपुगेपछि मैले हेरेर तुरुन्तै मैले खबर गरिसकेँ र तुरुन्तै मेरो सन्देश केसी भन्ने मेरो जेठानको छोरो, उसले जसरी पनि यो नम्बर पत्ता लगाए, यो उसको पत्रकारको नम्बर पत्ता लगायो भनेर नम्बर पत्ता लगाएँ। त्यसपछि उहाँलाई मैले कन्ट्याक्ट तुरुन्तै गरिहालेँ।
हजुर,
कन्ट्याक्ट गरिसकेपछि उहाँले भन्नुभयो अँ हो आउनुहोस् र हेर्नुहोस्, तपाईँले जसरी भए पनि तपाईँ आउनु पऱ्यो भन्दाखेरि हामी तुरुन्तै त्यो खबर सुन्ने बित्तिकै म 5 बजे छुट्टी लिएँ। 5 बजे छुट्टी लिएपछि लमही भन्ने ठाउँ, दाङ लमहीबाट काँकडभित्ता डाइरेक्ट धनगढीको बस त काँकडभित्ताबाट लमहीबाट काँकडभित्ता आउने बसमा हामी चढेर
कति घन्टा लाग्यो तपाईँलाई त्यहाँबाट यहाँ आउनु? काँक्राभित्र 25 घन्टाको यात्रा गरेर आउनुभयो।
25 घन्टा लाग्यो। हजुर,
तपाईँको एक्चुअली एड्रेस चाहिँ के लमही हो कि घोराई हो?
मेरो एक्चुअल एड्रेस मेरो घोराई, दाङ घोराई, नारायणपुर 10 मा
हजुर।
अच्छा, अहिले कस्तो महसुस गरिरहनु भएको छ तपाईँको छोरालाई यहाँ पाउनुभयो है, कस्तो महसुस गरिरहनु भएको छ त?
हामी बस्ने गर्छौँ। अहिले म धेरै नै महसुस गरिरहेको छु। म जिउँदो छोरो पाएँ होइन, मेरो खुसीले नै सीमा नाङ्गे छ। एकातिर म दुःखी पनि छु किनभने मेरो छोरो साह्रै जखम छ, चोटपटक लागेको छ। त्यो छोरो पहिलेदेखि नै अलिकति मानसिक खराब हुनाले उसले औषधि नपाएको हुनाले त्यो त्यस्तो भएको हो र म धेरै नै खुसी छु अहिले म।
र एकातिर दुखी पनि छु मेरो छोरालाई देख्दाखेरि।
तपाईँ को को आउनु भएको छ अहिले छोराले लिन?
म र मेरो श्रीमती एबता यादव, हजुर,
यो बच्चा यादव, उहाँको मम्मी, सन्देशको मम्मी, सङ्गीतको मम्मी।
सङ्गीतको मम्मी, हजुर।
अच्छा, अब चाहिँ के तपाईँले आज त लानु सक्नु भएन, भोलि लानुहुन्छ उहाँलाई आफ्नो घरतर्फ?
हजुर, आज म यहाँ केही ट्रिटमेन्टहरू गराउँछु र उसलाई केही सलानीहरू पनि चढाउन पठाउँछु र त्यसपछि हामी भोलि काँकडभिट्टाको बस चढेर हामी फेरि घरतिर जाने प्लानमा छौँ।
हुन्छ, thank you.